फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति र फागुनकै 25 गते पोखराबाट काठमाडौँ आएका ज्ञानेन्द्रलाई भव्य स्वागतसहित गरिएको प्रदर्शनको राजनीतिक पराकम्प अझै बाँकी छ। प्रजातन्त्र दिवसको अवसरमा ज्ञानेन्द्रले देश बचाउने हो भने अब आफूलाई साथ दिनुपर्ने भनेका थिए।
अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
यसैको उक्सावटले राजावादीहरू हौसिएर ज्ञानेन्द्र र राजतन्त्रको हाई हाई तथा गणतन्त्र मुर्दाबादको नारा चर्किएको छ। यसले गणतन्त्रवादीहरू अत्यासमा परेका छन्। माओवादी सबैभन्दा त्रासमा। माओवादीले आफूलाई गणतन्त्रको जननी दावी गर्दै आएको छ। यस्तो अवस्थामा गणतन्त्र सङ्कटमा परेको भन्दै अध्यक्ष प्रचण्ड पूर्व राजा विरुद्ध घोष पेशमा ओर्लिएका छन्। दिनानुदिन पार्टीको जनाधार गुमाउँदै जाँदा प्रचण्ड प्रतिपक्षमा समेत पुगेका छन्। उनी प्रतिपक्षमै पुगेका बेला राजावादीहरूको सक्रियता बढेको छ। यस्तोमा प्रचण्ड सत्तारूढ दल काङ्ग्रेस र एमाले गणतन्त्रको रक्षा गर्नेमा विश्वस्त छैनन्।
यो यथास्थितिवादी भन्नेहरू अप्ठ्यारो भयो भने प्रतिगमनकारीतिर गएर मिल्न सक्छन्। संविधान घोषणा गर्न हुन्न भन्ने, गणतन्त्र सम्भव छैन भन्ने नेताहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारको नेतृत्व गरेका त छन्, सङ्घीय गणतन्त्रको फल त अहिले उनीहरूले खाइरहेकै छन्, तर उनीहरूको चाहिँ फेरि यो प्रति दृढ विश्वास छैन। त्यहाँ अहिले पनि प्रतिगमनका विरुद्ध चाहिँ उनीहरू लड्नेतिर भन्दा लिपापोती गर्नेतिर नै उनीहरूको छ र कुनै पनि बेला हामी कमजोर देखियौँ भने, माओवादी केन्द्र कमजोर देखियो, यो चाहिँ अब जागरुक भइराखेका छैन, यसको सङ्गठन बढ्दै गइराखेका छैन, जनप्रभाव बढ्दै गएको छैन भने हिजो पनि मिलेकै त हुन्।
प्रचण्ड गणतन्त्र ल्याउनमा माओवादीले नै अग्रणी भूमिका खेलेको दावी गर्छन् भने पूर्व राजाकै नकारात्मक भूमिकाका कारण राजतन्त्र चाँडै ढलेको उनको जिकिर छ। तर ज्ञानेन्द्रले पुनः राजतन्त्र पुनर्स्थापनाका लागि थालेको सक्रियतालाई प्रचण्डले कलाविहीन नाटकका रूपमा व्याख्या गर्ने गरेका छन्।
गणतन्त्रको निम्ति आधार तयार पार्यौँ र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ, भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ, यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ।
गणतान्त्रिक व्यवस्थाको जस प्रचण्ड आफैले लिँदै आएकामा आफू कमजोर हुँदा पुनः काङ्ग्रेस एमाले राजावादीहरूसँग मिल्ने आशंकासहित सबैभन्दा त्रासमा देखिन्छन्। प्रचण्डको असभ्य बोली। पूर्व राजाको बाक्लिदो सक्रियताले समग्रमा गणतन्त्रवादी दलहरू नै बेचैन भएका छन्, तर सबैभन्दा पीर भने माओवादीले नै खेपिरहेको छ। सशस्त्र सङ्घर्षमा हजारौंको बलिदानी र शान्ति प्रक्रियाको टुङ्गो लागि नसकेको कारणले पनि माओवादी बेचैनमा छ। यही बेचैनताका कारणले पनि प्रचण्ड राजावादीको गतिविधिप्रति निर्मम बनिरहेका हुन्। यसको प्रतिकार स्वरूप प्रचण्डले सबैभन्दा पहिले ज्ञानेन्द्रको गतिविधिलाई लिएर रक्षामा मिल्काइएकाहरू पुनः सलभलाइरहेको टिप्पणी गरेका थिए।
सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आआफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
प्रचण्डले पहिलो प्रतिक्रिया यसरी जनाए पनि उनी पछिल्लो समय राजावादी विरुद्ध आक्रामक र असभ्य भाषा प्रयोग नै गर्न थालेका छन्। उनले पछिल्ला दिनहरूमा लगातार ज्ञानेन्द्रलाई मूर्तिचोर, भाइमारा र आफ्नै वंशनाशकसम्मको आरोप लगाइरहेका छन्।
यो जुन नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा, 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो।
यतिमा मात्रै सीमित नरहेका प्रचण्ड पूर्व राजा र राजावादीहरूको चरित्रमाथि टिप्पणी गर्दै अनैतिकताको आरोप र असभ्य भाषाको सहारा लिन पनि बाध्य भएका हुन्। प्रचण्डले पूर्व राजाहरूलाई हत्याकाण्डमा जोड्नेदेखि उनीहरूको अनैतिक सम्बन्धबारे चर्चा गर्न पनि भ्याए।
फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ। अब अहिले म त्यतातिर त्यति गइनँ। त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारिया राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकरी कसरी गरेका थिए, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यही अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो, नमिता सुनिता हत्याकाण्ड के थियो, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो।
राजावादीहरूको गतिविधि तीव्र रूपमा बढ्दा सबै गणतन्त्रवादी दलहरू अत्यासमा रहेको देखिन्छन्। त्यसमा पनि माओवादी केन्द्र सबैभन्दा बढी अत्तालिएको छ। यही बीचमा राज संस्थामाथि काउन्टर दिन प्रचण्डले विभिन्न प्रयास गरेका छन्। तर यस क्रममा उनले लगाएका आरोप र प्रयोग गरेका भाषाहरू भने असभ्य, अशोभनीय र असंवेदनशील भएको भन्दै चर्को टिप्पणी भइरहेका छन्।